छैन है। अब हामी सबै बोलिरहौँ, सबै गफ नै भयौँ, केही मिसअन्डरस्ट्यान्डिङ भएको छैन हामी बिचमा, केही पनि भएको छैन। अनि भ्लगमा नल्याउनुको रिजन चाहिँ मेरो के हो भन्दाखेरि, अब केटाहरूसँग भएपछि म आफ्नै दुनियाँमा हुन्छु, अब मेरो आफ्नै पर्सनल लाइफमा मोज गरेर हुन्छु, रमाइलो गरेर चिल गरेर हुन्छु। त्यही भएको कारण अनि अब भाउजूहरूसँग म फेरि डाइरेक्ट यसरी क्यामेरा अगाडि लिएर बोल्न सक्दैन नि त। अब जो
Guys, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day, new vlog. Hopefully सबैजना न्यू डे न्यू भ्लग त होइन, किनकि मैले डेली भ्लग हालेको हुँदैन नि त, that's why. Hopefully सबैजना सन्चै हुनुहुन्छ होला, अनि म नि एकदम सन्चै छु। अनि म भर्खर पानी लिएर आएको कि अब भाँडासाँडा त्यस्तै छ, धुन पऱ्यो यिनीहरूलाई नि। साला एक्लै जीवनले घटाउनु घटायो मलाई। सो गाइस, आज चाहिँ मैले भिडियो हालेको थिएँ, माया भन्ने त्यस्तै भयो, माया एउटा पनि पाइनँ, एउटा पनि पाइनँ भन्न पनि मिल्दैन, गर्नुभएको छ अहिलेसम्म कति पुग्छ थाहा छैन। सो त्यही नै हो गाइस, म चाहिँ भर्खर पानी सानी भरेर गइवरी आएको। आज चाहिँ मैले मेरो रुम एकदम बबाल क्लिन गरेको छु। यहाँ चाहिँ यस्तो राखिदिन्छु, अनि यस्तो यस्तै छ रुम। अब के गर्नु, केटा मान्छेको रुम हो, हल्का फोहोर त भइहाल्छ नि, तर पनि आज चाहिँ फोहोर भएन, मैले सफा गरिसकेँ। अनि मेरो लाइफ चाहिँ, my life has gonna fuck भइसक्यो मेरो जिन्दगानी। सरी, रफ वर्ड बोलिहालेँ। यो हो कि यो लगाएर हो कि यो। किन लाग्छ त, हँ? Why? So त्यही नै हो, हल्का एक्टिङ गरिदिइहालेँ, त्यसको लागि अनर्थ नलिनु होला है। सरी, कुच्चाले नि किचिहालेँ, त्यसको लागि म अनर्थ लेख्दिनँ, किन भन्दाखेरि म अनर्थ लेख्ने मान्छे पनि होइन। अनि जगमा चाहिँ अब मैले पानी भरेर खाइदिनु पर्ने हुन्छ। मैले चाहिँ डेली भ्लग पेल्न पाएको छैन, बिकज यहाँ चाहिँ मेरो वाइफाई छैन। म चाहिँ वाइफाई जोड्ने विचारमा छु। अब एउटा वाइफाई जोड्छु कि अब मन्थली पैसा नै हालेर चलाउँछु। अब दिनदिनै म यहाँ दमौली आएको कति भइसक्यो, मैले रेगुलर 100 रुपियाँको रिचार्ज कार्ड हालिरहेको हुन्छु कि, हालिरहेको हुन्छ होइन, हालिरहेको छु कि। मेरो 2-3 हजार त्यसै गइसक्यो गाह्रो जाउनलाई। दमौलीको पानी फेरि लास्ट खल्लो अघि म पोखराको खाने बानी, यहाँको लास्टै खल्लो लाग्छ हौ मलाई त। सो केही भएन, खल्लो भयो नि खानै पऱ्यो, पानी भन्ने चिज त अब जस्तो भयो नि खानै पऱ्यो। सो गाइस, आज चाहिँ म एकछिन युट्युबमा चाहिँ लाइभ आउँछु भन्ने विचार गरेको छु। मेबी आउँछु पनि होला, अहिले एकछिनमा आउँछु, आयो भने यसो लाइभमा जोडिदिनु होला। म धेरै त बस्दिनँ, किन भन्दाखेरि अब यता बाहिर क्राउड अब के अरे ऊहरू नि जान सक्छ, मैले भनिराख्नु पर्दैन, किन भन्दाखेरि मेरो मोबाइलको प्रब्लम थाहा नै छ, बिकज मेरो मोबाइलमा चाहिँ स्टोरेज फुल भइसकेको छ। मैले पब्जी फ्री फायर सबै ताने हुन्छ मेरो। मोस्टली मैले चाहिँ अझै चाहिँ पब्जी खेल्छु, नत्र पहिला त म त फ्री फायरको त राजा, अनि फेरि कसैले के गर्न सक्थेन मलाई फ्री फायरमा। सो यस गाइस, ल अब यति भन्दै अहिलेको लागि चाहिँ बिदा लिन चाहन्छु। अहिले एकछिनमा चाहिँ म अब के अरे युट्युब लाइभमा आउँछु, अनि त्यहाँबाट एज you can त्यहीँ हेर्न सक्नुहुन्छ मलाई चाहिँ। अनि अहिलेको लागि चाहिँ अब खानासाना अघि नै खाएको, अहिले त खानै मन लागेन लामो जस्तो। सो गाइस, ल अहिलेको लागि बाबा, म अहिले एकछिनमा भेट्छु है त। म चाहिँ यहाँ सामान लिन आएको, अनि अब सामान लिएर चाहिँ लास्टै भोक लाग्यो अहिले चाहिँ, त्यही भएर खाजा चाहिँ अब खानु पऱ्यो नि त। अहिले आजको मौसम चाहिँ यस्तो छ, do not forget this मौसम। ए के देखेको यस्तो यस्तो होइन नि, एक्सआरबाट हल्का राम्रो आउँदैन कि। सो ल गाइस, अब म खाजासाजा लिएर जान्छु, अनि अहिले रुममै गएपछि भेट्छु।
ल म चाहिँ हातमै चार्जर लिँदै यहाँ चाहिँ यस्तै भ्लग बनाउनु परेको छ। अनि मैले चाहिँ अम्लेट बनाइसकेँ, यो चाहिँ कोरियन नुडल्स, अनि यो चाहिँ अम्लेट, प्याज,
फेरि बबाल खाइदिन्छु नि त। सो अब चाहिँ खानासाना खान्छु। अनि भोलि चाहिँ हाम्रो मम्मी आउने भन्ने कुरा गर्नुभएको थियो। अब के गर्नुहुन्छ, let's see, भोलि आउनुहुन्छ कि आउनु हुँदैन। अनि आयो भने देखाउँछु, आउनु भएन नि अब त्यस्तै हो। सो ल, अब यति चाहिँ खान्छु म चाहिँ। फेरि बेडमै हो कि, एनी टाइम बेडमै हुन्छु म। That's why म चाहिँ बेडमै खाइरहेको हुन्छु। सो ल, अबदेखि चाहिँ मैले भ्लग नबनाउने निर्णय गरिसकेँ कि अब, किनभने माया पाउँदैन, माया नपाएपछि के गर्ने? माया पाउँदा म आफै बिचल्लिएर हिँडिहालेँ। बिचल्लिएर मैले गर्दाखेरि होइन, मेरो पर्सनल, मेरो आफ्नै कुराले गर्दाखेरि हो। घरि इलेक्ट्रोनिकले धोका दिन्छ, घरि अब हेन त्यसले नै हो। ल, म चाहिँ यति खान्छु, अनि त्यसपछि भेट्छु है त। अब खान्छु
गाइस। ल, अघि चाहिँ म चाहिँ पिपिएम सिपिएम खाएर पनि अनि सुतेर अनि फेरि उठेँ, अनि फेरि पानीपुरी खान गएँ। अनि अहिले चाहिँ यहाँ तरकारी बनाउँदै, अब एक्लैलाई के नै धेरै बनाउनु पऱ्यो र भनेर सोयाबिन र मात्रै बनाएको कि। म चाहिँ फेरि त्यस्तो टमाटर समाटर केही हाल्दिनँ कि, यस्तै यस्तै सिम्पल। म त्यस्तो अरू त्यस्तो ग्रेभी टाइपकोले खान मन लाग्दैन। अनि जस्ट मलाई त यत्तिकै रुच्छ क्या, यत्तिकै मिठो लाग्छ कि मलाई। बच्चैदेखि भन्नाले नि अब मासु सासुमा चाहिँ ग्रेभी नै ठिक हो क्या, नत्र यस्तोमा त मन पर्दैन मलाई अरू चिज। अनि धेरैजनाले सोध्नु भएको थियो, तपाईँ अचेल क्रेजी भ्लगमा किन आउनु हुँदैन, किन देखिनु हुँदैन भन्नुहुन्थ्यो। अनि यहाँ मेरो भ्लगमा क्रेजी फ्यामिलीलाई किन लिएर आउनुहुन्न भनेर भन्नुभएको थियो। त्यसमा नि त्यस्तो भन्नै पर्ने कुरा चाहिँ छैन है। अब हामी सबै बोलिराखौँ, सबै गफ नै भयौँ, केही मिसअन्डरस्ट्यान्डिङ भएको छैन हामी बिचमा, केही पनि भएको छैन। अनि भ्लगमा नल्याउनुको रिजन चाहिँ मेरो के हो भन्दाखेरि, अब केटाहरूसँग भएपछि म आफ्नै दुनियाँमा हुन्छु, अब मेरो आफ्नै पर्सनल लाइफमा मोज गरेर हुन्छु, रमाइलो गरेर चिल गरेर हुन्छु। त्यही भएको कारण अनि अब भाउजूहरूसँग म फेरि डाइरेक्ट यसरी क्यामेरा अगाडि लिएर बोल्न सक्दैन नि त। अब जोस आयो भने चाहिँ बोल्छु, नत्र भए अब अरूसँग बोल्न सक्दिनँ कि म क्यामेरा लिएर आएर। अनि त्यही भएर हो। अनि अस्ति नै म तिजमा गएको थिएँ, तिजमा चाहिँ भाउजूहरू उहाँ व्रत काट्नु भएको थियो, भाउजू र प्रतीक्षा। अनि त्यही नै हो। अनि केटाहरूसँग चाहिँ म फेरि अब त्यस्तो हितिमिति अब केटाहरूसँग म झ्याप्प भ्लगमा ल्याउँदिनँ कि, किन भन्दाखेरि भ्लगमा ल्याउँदिनँ भन्नाले नि केटाहरूसँग भएको बेलामा मैले भ्लगै बनाउँदैन, बनाउँछु बनाउँछु भन्छु, उनीहरूसँगै बिजी हुन्छु कि म। अनि डुल्न गइरहेको हुन्छु, बिजी हुन्छु। अनि त्यही भएको कारणले नि म भ्लग चाहिँ खासै त्यस्तो विधि बनाउँदिनँ कि केटाहरूसँग, मन पनि लाग्दैन कि अब। किन भन्दाखेरि मैले यहाँ भ्लग बनाइरहेको हुन्छु उता अब त अब किनकि म अहिले हाल म दमौलीमा छु नि त। अनि दमौलीमा छु हुन्छु, अनि दमौलीमा भएपछि अब यहाँ भ्लग बनाउँछु, कहिलेकाहीँ बनाइदिन्छु, अब डाटा भएको बेला बनाउँछु हाल्छु, नत्र भए अब पोखरा गएको बेलामा म आफ्नै दुनियाँमा केटाहरूसँग रमाइलो गरेर हुन्छु, फ्यामिलीसँग स्पेन्ड गरेर हुन्छु, केटाहरूसँग स्पेन्ड गरेर हुन्छु। अब त्यही त हो नि, अब आउँछ चाँडै। त्यसको लागि हाम्रो केही पनि भएको छैन, बोलिरहेछौँ, सन्चै छ हाम्रो, राम्रै छ हाम्रो रिलेसन, केही पनि भएको छैन। केटाहरूले पनि फोन गरेर हुन्छ, मैले पनि फोन गरेर हुन्छु। अनि अहिले फेरि उत्तम दाइसँग टर्म यस्तो बवाल मिल्यो फेरि, उत्तम, हाम्रो उत्तम भान्जा। त्यही नै हो, केही पनि भएको छैन। अब त्यही हो। अनि मलाई चाहिँ हल्का फिभर भयो, रुघा लाग्छ। यताको नाक खुल्ला, यताको नाक टाल्ला। म धेरै दुब्लाइसकेँ दमौली बसेर यार, खाना खाँदै खान्न, खालि टुपिएम भन्यो, घरि के भन्यो, अब त्यसरी बसेर त पैसा स्ल्याप्त।
अहिले झोलै त्यहाँ सुक्यो नि फेरि
भात नै स्ल्याप्त हुन्छ। सो गाइस, त्यही नै हो। यहाँ चाहिँ यस्तै भनिहालेँ नि मैले, नन स्टप फ्यान लगाएको लगाइ लगाएको लगाइ लगाएको लगाइ लगाएको लगाइ लगाएको लगाइ लगाएको लगाइ तनाव छ। हे भगवान्, के गरौँ मैले, मरु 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 मरु। यहाँ चाहिँ म बिस्तारै किन बोलेको भन्दाखेरि अब अरूलाई डिस्टर्ब हुन्छ नि त। 10:30 भइसक्यो, that's why म चाहिँ 10:30 बजी खाना पकाएर खाँदैछु। हो, त्यही नै हो। अब त्यस्तो अनर्थ नसोधिदिनु होला, केही पनि भएन हाम्रो रिलेसन, हाम्रो रिलेसन ठिकै छ, अल गुड। केटाहरू फोन गरेर हुन्छ, आउँछ, कहिलेकाहीँ भेट्न आउँछ, म तिनीहरू भेट्न आएको फेरि फर्किनेलाई म पनि फर्किदिन्छु, जो चल्यो भने। अब भयो मिल्यो, यति मिल्यो भने म दसैँ तिहारमा जान्छु, नत्र भए थाहा छैन कहिले जान्छु। सो लाइक गाइस, अब चाहिँ म भातसात पस्किन्छु, अनि भातसात पस्किएर खानेलाई भेट्छु है।
सो गाइस, ल अब चाहिँ खानासाना खानु पऱ्यो। खाना चाहिँ यही नै हो।
सोयाबिन अनि तामा, लसुन अनि अनियन, this is लसुन। अनि यो चाहिँ के भन्छ यसलाई, यो चाहिँ तामा, नरुवामा। होइन मासुलाई म त केटा हो त यार, यहाँ त परेछ त यार कपाल यार। मलाई फेरि यस्तो कपाल पऱ्यो भने लास्ट खानै घिन लाग्छ कि। यस्तो ल, म चाहिँ नाङ्गै छु कि फेरि। कस्तो भयो चाहिँ I can test. यो हेर्नु होइन, मैले भने होइन, केही हुन्न कि मेरो खानामा। यो अनि मसला मेरो यहाँ के के मिसाएको थाहा? यहाँ तामा भयो, सोयाबिन, अनि त्यो धुलो मसला, अनि तेल, अनि त्यहाँबाट नुन, अनि बेसार, अनि अरू केही हुन्न। म त्यस्तो गरेर खाँदै खान्न कि, बरु के काँचो चाहिँ चाहिन्छ मलाई। चर्को भएछ अब। चर्को भन्नाले पनि तेल धेरै भएछ। खाना खानै पर्यो, के गर्ने, एक्लै बसी त्यही बुद्धि बिग्रेर आयो। फुल फ्रिके भयो यार, औडा यार। हेर्नु यस्तो चिप्लो यहाँ, आम्मामा। सब चिप्लो के यो। थ्यात। एक्लै बस्नुको पीडा केटा, आमाले भनेको मान है, नत्र यस्तै दुःख पाउँछु मैले जस्तै। अब खाछु त भन्न पऱ्यो नि त आमाहरूलाई त, आमा बाउलाई। अब खा छैन भन्ने नि पिर मान्छन्। खाछु, मासु भात खाछु भन्ने नि, यहाँ फेरि हड्डी नभएको मासु हानिदिने यही गचका गची घाँटीमा नि अड्किन्न। सो गाइस, त्यही नै होला। म चाहिँ आज खानासाना खान्छु, अनि म भोलि भेट्छु बिहान। यो भ्लग चाहिँ भोलि नै आउँछ। सो ल, अहिलेको लागि bye bye.
So yes, good morning guys, good morning, good morning everyone. Good morning त के भन्ने, गुड आफ्टरनुन भइसक्यो। अनि म चाहिँ भर्खर उठेको कि, हिजो रातभरि मोबाइल हेरेर बसेँ, किनकि आज स्याटरडे थियो नि त, त्यही भएर। अझै निन्द्रा लागिरह, गाह्रो छ, गाह्रो। कति सुत्न मन लाग्यो, कतै घुम्न जानु साथीहरू छैन, मलाई गाह्रो छ। अनि भर्खर उठेको कि, अनि आज चाहिँ स्याटरडे, बहिनीहरू नि घरमै छ होला। तिनीहरूलाई भनेर कतै घुम्न जाऊँ कि भइरहेछ। म सोचिरहेको छु, फोन गरेर सोध्छु के भन्छ नि तिनीहरूले। जाने भन्यो भने जाम्ला, नजाने भन्यो भने सुतेर बसौँला। Do not worry. आज चाहिँ फ्यान लगाएन है गाइस, फेरि बत्ती चाहिँ बलेछ, फ्यान चाहिँ लगाएको छैन। आज चाहिँ हल्का चिसै चिसै छ भनौँ, भन्नाले नि भर्खर उठ्यो नि त, त्यही भएर चिसै चिसै छ। अघिसम्म त लागिरहेको थियो गाह्रोलाई। सो अब चाहिँ घुम्न जाऊँ कि भनेर सोचेको, खै के हुन्छ, let's see. एकचोटि बहिनीहरूलाई फोन गरेर सोध्छु, अनि त्यहाँबाट घुम्न जान्छु म। रुम यस्तो फोहोर छ यार, हेर्नु यार, तनाव गर्छ मलाई, तनाव। मेरो त भ्युज नि किन नआएको भन्दाखेरि खालि यो रुमको मात्रै कन्टेन्ट, यो रुमको मात्रै भिडियो आयो कि। लास्ट डे भन्दा नि सोचेको भन्दा नि बढी रुमको मात्रै भिडियो आयो, त्यही भएर हो क्या च्याउ लाग्ने। अब बाहिर जाऊँ चिने छैन कता दमौली भन्ने चिज। अब यो चापाघाट भन्ने कहाँ हो, ए के अरे पाटन भन्ने चिन्छु, पाटनमा नि कति जानु म, त्यहाँ झ्याउ लाग्छ जाने। हजुरले चिन्नुभएको छ होला पाटन पनि दमौली पखरीले। अनि अब अरू चिने छैन, कालिका कता भन्ने थाहा छैन, अब अरू नि चिने छैन, के गर्ने, गाह्रो छ।
सो ल, त्यही नै हो। अहिले म बहिनीहरूलाई फोन गर्छु, अनि बहिनीहरूले के भन्छ, अनि त्यति बेला भेटौँला। म भन्छु नि तपाईँहरूलाई है, मात्रै कालिका घुम्न जान्छौँ आज हामी। सो गाइस, ल, बहिनीहरू चाहिँ घाम लाएर घुम्न नजाने भन्ने कुरा आयो। ल त नि, अब घाममा नि के घुम्न गइराख्ने है। अनि बेलुका चाहिँ खै त पानी लिन जाने भने चाहिँ पानी लिन जानलाई पनि फेरि आधी घन्टा कति जानुपर्छ अरे। अब म त यहीँको खान्छु के अरे पानी, यहीँ तलबाट ल्याउँछु। अब तिनीहरू उता खाँदो रहेछन्। अब हेरौँ, let's see के हुन्छ बेलुका। जान्छु कि जाँदिनँ केही पनि थाहा छैन, मलाई नै थाहा छैन। अब चाहिँ यो भ्लग चाहिँ म यतैतिर इन्ड गरिदिन्छु, किन भन्दाखेरि अब अर्को भ्लग नि सुरु हान्नु पऱ्यो। मेबी उतै गएको बनाउँछु होला अर्को भ्लग चाहिँ। खै थाहा नै छैन कि के गर्छु गर्छु, उता जान्छु के गर्छु। नयाँ नयाँ भिडियो फिल्म भनेको अब कलेजमा नि मोबाइल लान दिँदैन, कलेजमा भिडियो बनाऊँ भने नि, तर म छुप्केसै भए नि लिएर जान्छु र भिडियो बनाउँछु। क्लासको केटाहरू चाहिँ सबले सब्सक्राइब हान्यो नि। क्लासको केटाहरूलाई अब एक दिन लिएर आउँछु। क्लासको केटाहरूलाई म मिठो पार्टी दिन्छु, सबैलाई भनौँ न, गर्ल्स बोइज सबैलाई पार्टी दिन्छु। त्यो पार्टी चाहिँ अब 5-6 वर्षपछि है, अहिले नसोच्नु होला त्यस्तो। सो गाइज, त्यही नै होला अहिलेको लागि। बाई बाई भन्नाले नि नमिल्ने। बत्ती अनको अन, रेगुलर अन। मेरो मेडल देखिले यो चाहिँ कहाँ गयो भन्नुहुन्छ नि, यो मेडल चाहिँ होइन, यो चाहिँ मैले यहाँ राखेको छु कि यो मेडल चाहिँ। गाइज, इधर त यो झोलामा छ, तर झोला कहाँ छ थाहा छैन। ए, यहाँ रहेछ, यहाँ राखेको छु कि मैले यो मेडल चाहिँ। यहाँ छ कि मेडल। सो गाइस, ल, मैले चाहिँ धेरै रिक्वेस्ट गरेँ है तपाईँहरूको लागि, तपाईँहरूलाई। तेरो बाबु आयो। हार्टली, के अरे, हार्टली रिक्वेस्ट है मेरो तर्फबाट। कस्तो मैले के बोल्न लागेको छु केही थाहा छैन मलाई यार। मैले चाहिँ हार्टली रिक्वेस्ट गरेँ हजुरहरूलाई, please do not forget to like and subscribe and छोटो मिठो कमेन्ट अनि बेल आइकनलाई अल गरिदिनु होला, क्लिक गरेर अल गरिदिनु होला। अनि त्यहाँबाट भिडियो चाहिँ हेर्न नछुटाउनु होला, फुलसम्म हेरिदिनु होला, माया देखाइदिनु होला। सो आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।